हेलो गाइज, स्वागत छ तपाईलाई हाम्रो अर्को नयाँ भिडियोमा। आज चाहिँ मैले दिदीलाई, ठुलो दिदीलाई म बाहिर जाँदैछु, यस्तो यस्तो अवस्थामा के गर्ने, के हुन्छ होला भनेर सोधेको थिएँ। अनि दिदीले के के भन्नुहुँदो रहेछ, स्वर के भयो, त्यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अनि अरू भिडियोहरू पनि राम्रो राम्रो भिडियो आउँछ, त्यो भिडियोहरूको लागि पनि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है त। कस्तो लाग्छ भिडियो लाइक कमेन्ट गर्नुहोला है त। ल अब भिडियो हेर्नुहोस्।
मान्छे आउँछ नि
हेलो साउनी,
खेर टाउको
के छ साउनी?
माटो सोर्ने साउनी।
1 लिटर जति चटपट चाहियो मलाई।
1 लिटर चटपटे नै आउँछ।
के 1 मिटर आउँछ त?
तेरो मामाले 1 लिटर चटपटे बनाइदिए रे।
ओ साउनीको छोरी। के ल हो, धुलो उड्यो।
डराउने के
के छ साउनी, ठिक छ?
साउनी नभन्न, तेरो त बेइज्जत हुन्छ नि, के को साउनी
आछि साउनी भन्दा के को बेइज्जत?
के रे बाहिर कचडा सोर्नेको साउनी है।
ए कचडा साउनी।
10 रुपियाँ, 10 रुपियाँमा के आउँछ?
मसँग छ होला 10 रुपियाँ। 10 रुपियाँ रे कति र? ए हट, त्यो त गाँजा होइन र?
गाँजा होइन होला, के गाँजा हुनु हौ?
के त नि यो गाँजा नभए?
सबै त्यत्रो भयो भने त 50वटालाई पुग्छ।
गाँजा
गाँजा गाँजा भन्दै युट्युबमा नहाल न मलाई
यो त पुलिस बोलाइदिन्छु म।
बोला।
अनि के छ हाल, ठिक छ?
ए यो त कहाँ गएर आएको भन्दा मलाई भोक लाग्यो अरे।
म तरुनी, म होइन छैन क्या, म खाएर आएको।
भोक लाग्यो
मलाई तरुनीले बोलाएको थियो, गएर कुरेको कुरे कुरेको कुरे गरेको बसेको बसै भयो, आउँदै आएन।
हजुर, तँलाई तरुनी चारगुटे, आया चारगुटे तरुनीले कुरे गरे यसलाई तेरोमा
म के विदेश जान लागेको, के गर्नु,
अझ अन्त नि त नगएर अनि के त नि?
घरमा त्यस्तो छ नि त।
ए त्यो परेपछि टर्छ, डराउनु हुँदैन।
कतिजनाले कमेन्ट गर्नुभएको छ, त्यस्तो बेलामा छोडेर नजानु नजानु भन्नुभएको छ।
नगएर अनि हामी गरिब हो, अनि कतिजना कमेन्ट गर्नेहरूले सहयोग गरिदिन्छ अरे त।
त्यस्तो होइन, त्यस्तो भन्नु पनि हुँदैन।
अनि के त नि अनि
अब त्यस्तो बेला त्यस्तो टाइममा त जानु पनि हुन्न नि त।
नगएर के गर्दा नि अनि खाँदा खाँदा भाग त खोसेर जानुपर्छ।
सुन्नु न, त्यस्तो बेला सुन्नु, त्यस्तो बेला जानु पनि हुँदैन। तर के गर्नु, हाम्रो बाध्यता छ,
अनि हामी गरिब छ, हामीलाई कसले दिन्छ?
त्यही भएर पनि
आयु भइन्जेल बाइली सोचेर छाती यत्रो हनुमानको जस्तो फुलेर जानुपर्छ।
त्यस्तो हो।
हो
हनुमानको मात्र छाती ठुलो हुन्छ र? नहुने कुरा।
हनुमानको छाती भनेको हो त। हनुमानले छाती कसरी फुलाउँछ त?
फुलाउँछ
त गरी छाती चिरेर देखाउँछ त। अनि त्यसै गरी
छाती पो चिर्छ त नि फुलाएर, नहुने कुरा।
छाती फुलाएर चिर्ने हो नि होइन त? हजुर होइन,
छाती फुलाएर होइन के, छाती चिरेर चाहिँ देखाउँछ भन्नु न।
त्यो छाती चिरेर त पछि पो त नि, बाध्यताले छाती चिरेर देखाउँछ।
फुलाउनु त किन फुलाउनु त नि?
अनि फुलायो नि त हनुमानले, ए हनुमानले देखाएको छैन तैँले छाती फुलाएको। हजुर भाइ जानुपर्छ भोलि पर्सि त्यो। अब चाहिँ आउँछ कि चुची आउँछ है, त्यसलाई त माम दिनु पर्यो, लाउनु दिनु पर्यो, खाना दिनु पर्यो। अनि त्यसपछि त अनि स्कुल जाने अरे, अनि स्कुलमा टिफिन आगे भयो जा।
गाह्रो छ नि त।
गाह्रो त भइहाल्छ नि त, छोरा मान्छे हो, आँटेर जानुपर्छ। छोरी मान्छेले त आँटेको थियो,
अब त्यस्तो अवस्थामा कसले छोडेर हिँड्न मन लागेको छ र? के कसो
त्यो त बाटो त हो नि त नि। अनि मान्छेले
सकभर डेलिभरी भइसकेर मात्रै हुन्छ कि मेरो त
भए झन् राम्रो हो,
के थाहा, हेर्दै जाउँ।
झन् देखेपछि त तँलाई झन् आँखाभरिको नानी हुन्छ। आमै बिचरा
भोलि पनि गइदिनु पर्ने, खै के गर्ने, भोलि चेकअप छ नि त,
कहाँ कसको
भोलि डक्टर आउँछ।
पठाउनु त नि आमाहरूलाई।
अस्ति सोमबार गएको, अनि फेरि बिहिबार अर्को डक्टर आउँछ क्या,
तैँले भिडियो बनायो मलाई थाहा छ।
स्पेसलिस्ट के के भन्छ त्यो डक्टर आउँछ, त्यो भएर नि
अनि तँ चाहिँ कहिले जाने गर?
भोलि जाने भनेको। फेरि साथीले पर्सि मात्रै जाउँ भन्छ,
पर्सि त दुई बास हुन्छ, नजा कि सँगसँगै निक्लिनु पर्यो, म नै निक्लिन्छु पर्सि।
कस्तो दुई बास हो, जाने नि सँगै बरु के गर्नु
म जान्छु सिन्धुलीबाट।
त्यस्तो उहिलेको कुरा गर्नुहुन्छ क्या, दुई बास हो कि तिन बास हो नहुने कुरा।
कहाँ त्यस्तो हुन्छ, मलाई त्यस्तो गर्न फप्दैन जा। त्यस्तो गरेर मलाई हुँदै हुँदैन।
ए तपाईँ भोलि जानु नि त हो भने
हजुर बरु खानासाना खाने एकैचोटि निक्लिने ल।
एकैचोटि होइन, म त बिहानै जाने हो। त्यस्तो गर्मीमा फतक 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 त्यो पोलेर चाक पोलेर मर्नु खोज्छ गर्मीले।
तँ जान्छस् भने भोलि जा, पर्दैन त भोलि जाऊ उसो भए त भोलि जा, भ्याउँछ।
भोलि भ्याउँदैन क्या।
पर्सि त हुँदैन न त।
साथीलाई लगेर जानु सक्यो, साथी जानु भनिरहेको, अब उसको पनि हामीसँगै हुन्छ काम, सँगै जाने हो, त्यही भएर उसलाई पनि लानु छ।
तैँले मेरो यत्रो फेस हनुमानको जत्रो बनाउनु लाग्छ हो, कुचीको डेक्ची
फेस हनुमान बनाउनु भए यस्तो नजिक लाने हो, नहुने कुरा। हनुमान जस्तै छ अनि हनुमान
त जाने भए भोलि जा। तेरो पछि जस्तो भयो भने तेरो दिदी हो, तैँले हनुमान जस्तो
हनुमान जस्तै छ, केलाई हनुमान बनाउनु पर्यो त?
ले हेर है, तैँले बुहारीलाई
तेरो फट्टा खान्छ तैँले।
फुच्चे ए फुच्चे
फुच्ची आऊ, अबे फुच्ची मान्छे त
कति कतिको दिएको तैँले, के अरे कति कतिको दिएको
आऊ। कस्तो कति दिएको हो?
डेलिभरी?
5 गते।
5 गते, आज कति गते? 19 गते है। नगर्न अहिले हेर है, आज धेरै छैन, 15 दिन रहेछ, 15-16 दिन। ए ल
घरमा एकजना छ के, एकजना हुनुहुन्छ मेरो साली, भिडियो हेरेको छैन?
राम्रो हेरेछ।
एकजना साली छ, उसले धेरै हेल्प गरिरहेछ। अनि भोलि पनि सँगै जान्छ दुईजना। अस्ति पनि उनीहरू दुईजना गएको, म बिहानै निस्केको।
त्यो धुलोमा नबस्दा उ जा अहिले हेर, म त
ए मेरो काम कहिले नै सकिएन, के भएको यार काम, ठ्याट्टै काम कहिले कहिले सक्सेस हुँदैन। के लोदर लागेको यो,
फेरि साउदी जानु लागेको पहिलाकै ठाउँमा।
के भयो मेरो काम के छ, कहिले पनि ठ्याक्कै भनेको जस्तो ठ्याट्टै हुँदै हुँदैन। किन लोदर लाग्यो के तर लामखुट्टे यार।
जित्ती गरेर भएन, जित्ती गरेर बस। तिमीहरूलाई विश्वास गर्नु हुँदैन, तिमीहरूले भनेको मान्दैन। अहिलेको समयमा त तिमीहरूको लागि त भगवानै छैन भन्छ।
के फेरि माताकोमा गएर बुटी फाल्नु पऱ्यो।
तैँले विश्वास गरे कि
हाम्रो घरमै छ नि माता, छेरुवा माता, फुकेर ठ्याक्कै चट्टै बनाइदिन्छ
को?
छेरुवा माता। भिडियो हेर्दैन हेर्दैन क्या भिडियो पनि यार।
त्यो त अनि बनाएको भिडियो पो त नि। अनि
माता हुन्छ नि।
तैँले त छोरो माता रे।
फुच्ची
कति बेला खाएको यसले?
के खायो फुच्चीले? फुच्चीले के खायो? डराएको?
होइन नि,
अबे फुच्ची त
धन्नै मरेको त हो नि। आज कति दिनमा, आज बुधबार है, 9 दिनमा आज भुगेको मेरो फुच्ची, मेरो घरै शून्य बनाएको।
फुच्ची छि चाटो चाटेको तैँले।
नमस्ते गर्दैन, नमस्ते।
नमस्ते खोइ, हात ल्याऊ, ल्याऊ हात ल्याऊ, ल्याऊ हात ल्याऊ।
कस्तो मोटोको
आउने आउने हो।
आउने भन्छ नि।
ए नचाटै मेरो फुच्ची फुच्ची दौसी रे भन न। आहै फुच्ची फुच्ची दौसी रे भन न, दौसी रे भन फुच्ची। आहै फुच्ची फुच्ची, ल जाऊ ल जाऊ ल जाऊ। क्युटी पाई फुच्ची छ, हेर्नु नि छ, बिरामी भएर कस्तो भएको छ यो।
भोलि घर जाए
मामा के साह्रो टल्केको थियो।
टल्काएपछि टल्किँदैन त। त पर्सि गयो भने तँलाई म भाले दिन्न।
नदिनु नि त, मलाई बोक्नु नि पर्दैन त्यो झ्याउ हो भने।
तँलाई त भोलि पर्सि पैसा नहाल्यो भने तेरो बुढीलाई खुवाउनु परेन बच्चालाई आज।
मलाई म खाँदैन खाँदैन टाउको खुट्टा बरु।
तैँले खाने हो र, तैँले खा भनेर तँलाई भन्नु म त पठाउने नि त, तँलाई पठाउनु लाग्छ बुहारीलाई,
कसलाई? को बारी? ए हत्तेरीको माटो नि
मेरो बुहारी। आज उसलाई त खानालाई पठाउने भनेर पो मक्खै गरेको होला है।
टाउको खुट्टा खाने मै हो।
मलाई त उसलाई खाएको।
ए गुब्रा कहाँ गयो?